बाँच्छु म मर्छु मलाई थाहा छैन, म अब युद्धमा गएको मान्छे हो होइन। म मर्नु र बाँच्नुमा कुनै तात्विक भिन्नता छैन, मैले अघि पनि भने।
तिनकुनेमा एउटा घर जलिरहेको छ।
हामी त्यहाँ स्टेजमा बसिरहेको थियौँ। तर यो व्यवस्था परिवर्तन हुनुपर्छ। र मलाई आज के फिलिङ भएको छ भने यो लडाइँ भनेको भारतमा निर्वासन बसेर चाइनामा बसेर गरेको लडाइँ होइन। यो लडाइँ भनेको अर्ग्यानिक लडाइँ हो। आमाको हातबाट, आमाको आशीर्वाद, 85, 84, 85 वर्षको आमाको हातबाट टिको लगाएर दही खाएर नेपाली नागरिकहरूलाई बचाउने यो जनविद्रोहको कार्यक्रम हो।
काठमाडौँ जिल्ला अदालतले गत चैत्र 15 गते राजावादीको प्रदर्शन क्रममा तिनकुनेमा भएको हिंसात्मक घटनाका लागि दुर्गा प्रसाईं सहित 7 जनालाई पुर्पक्षका लागि कारागार पठाउन आदेश दिएको छ।
यतिको यहाँ झडप भएको छ।
अनि भावुक त्यसै होइजान्छ नि हौ। मेरो छोराको आयु लामो होस्, देवी माताले रक्षा गर्छिन्।
न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा बिहिबार दिउँसो थुनछेक बहस सकिएपछि अहिले मध्यराती उनीहरूलाई थुनामा पठाउने आदेश आएको हो।
जसलाई ज्यानको माया हुन्छ उसले कुनै पनि कुरामा चाहिँ लोभ गर्दैन, किनभने 46 सालको आन्दोलनमा 14 दिन जेल बसेर निक्लेको डाक्टर विश्व कार्की हो म।
इजलासले हिंसात्मक घटनामा संलग्न भएको भन्दै दुर्गा प्रसाईं सहित 7 जनालाई कारागार पठाएको छ भने बाँकी 32 जनालाई धरौटीमा छाड्ने आदेश दिएको छ। चैत्र 15 गते नवराज सुवेदीको नेतृत्वको संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर प्रसाईको नेतृत्वमा आह्वान भएको तिनकुनेको प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको मृत्यु भएको थियो। त्यस्तै निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी भएको थियो। यस घटनामा सरकारी वकिलको कार्यालय काठमाडौँले 61 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा जेठ 11 गते मुद्दा दायर गरेको थियो। 50 जना विरुद्ध आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा मुद्दा दायर भएको थियो। त्यसमध्ये दुर्गा प्रसाईं सहित 8 जना विरुद्ध कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग समेतमा मुद्दा दायर भएको थियो। त्यसबाहेक 11 जना विरुद्ध आपराधिक उपद्रवमा मात्र मुद्दा दायर भएको थियो। उनीहरू सबैजना धरौटी बुझाएर छुटिसकेका छन्। 50 जना मध्ये 39 जना मात्रै प्रहरीको सम्पर्कमा रहेकाले उनीहरूको प्रतिक्रिया अघि बढाइएको थियो। उनीहरूको जेठ 12 गतेदेखि 20 गतेसम्म बयान लिएको थियो।
त्यो भगवान्ले हेरिराखेको छ नि त, पाप पुण्य कोसित छ, कसले बोकेर हिँडेका छन्, धर्म अधर्म त्यो त भगवान्ले देखिराखेको छ।
यही जिल्ला अदालतको पूर्णपाठ आइसके पछाडि माथिल्लो तहका अदालतहरूमा जान पाउने अधिकार भने जीवित रहेको छ।